किन झोक्राएर बसेको? के भयो तिमीलाई?
खै के भन्नु के भन्नु।
के भयो भन न।
हिजो त्यस्तै खबर सुनेको थिएँ।
के खबर?
तिम्रा बाबुआमाले त सबै कुरा थाहा पाएछन् नि त।
अब के गर्नु त थाहा पाएर?
अनि त
किन डराएको तिमी?
अनि तिम्रो र मेरो जात मिलेन, यस्तो यस्तोसँग माया गरेकी छे भन्ने खबर सुनेको थिएँ भनेर मेरा यी कानले सुनेका थिए पवित्र। अब के गर्नु म?
केही पनि गर्नु पर्दैन तिमीले, जे गर्नु म गर्छु।
अब सायद तिम्रो र मेरो माया टिक्दैन होला जस्तो लागिरहेको छ।
यस्तो कुरा नगर है मसँग, मैले भनिदिएको छु। हेर,
हुन त पवित्र,
तिम्रो र मेरो विवाह स्वीकार्दैन यो समाजले, मेरो घर परिवारले। तिमी तल्लो जातको केटा, म उपल्लो जातको केटी भनिन्छ समाजमा। तिमीले छोएको पानी खान हुँदैन, तिमीसँग बिहे गर्नु हुँदैन, मेरो घर फ्यामिलीले भन्छ। तर म यो कुरा मान्दिनँ।
पवित्र, पवित्र, तिमीले मलाई छाड्ने त होइनौ कहिले? मलाई मनदेखि डर लागिरहेको छ।
छाड्दिनँ के छाड्दिनँ।
हुन त म ठुलो जातको भएको भइदिए तिम्रो बाबुआमाले अपनाउँथे होलान् पवित्र। आज दलित भएर जन्मिने ठुलो पाप गरेको रहेछु, ठुलो भुल भएको रहेछ म माथि। हुन त
के कुरा गरेको भने क्या तिमीले यस्तो? छ्या,
मैले छोएको पानी नचल्ने, मैले बनाएका हँसियाहरू प्रयोगमा आउने कस्तो खालको चलन हो पवित्र, कस्तो खालको चलन हो यो? हुन त हामी दलित जहिले पनि पीडामा परेर बसिरहेका छौँ।
कस्तो कस्तो
न त कहिले पनि न्याय पाएनौँ, न त खान पायौँ, न त राम्रोसँग बस्न पायौँ। पवित्र, मलाई छोडेर गयो भने म त बाँच्न सक्दिनँ होला।
छोड्ने कुरा नगर न। मैले भने नि त समाजले हामीलाई नस्वीकार्ला, हाम्रो घर परिवारले हामीलाई नस्वीकार्ला। म स्वीकार्छु तिमीलाई, म बिहे गर्छु तिमीसँग।
तिमीले स्वीकार
तिमी सानो जातको भए पनि ठुलो जातको भए पनि मलाई जातसँग कुनै सरोकार छैन। प्लिज, म तिमीलाई छोडेर जाँदिनँ कहिले पनि, कहिले पनि छोडेर जाँदिनँ।
होइन पवित्र, तिमीले यदि रोज्नु परेमा तिमीले मलाई रोज्छौ कि तिम्रो बाबुआमालाई रोज्छौ भन, भन पवित्र।
त्याग्न त म आफ्नो जन्मदिने बाबाआमालाई पनि सक्दिनँ, न त तिमीलाई।
अनि मलाई छोडिदेऊ भयो।
तर तिमीसँग जिन्दगी बिताउँछु म।
हुन त मैले माया गर्नु तिमीलाई ठुलो पाप गरेको रहेछु मैले।
मेरो कुरा त सुन न पहिला, मेरो कुरा त सुन पहिला।
पवित्र, हुन त म जस्तो तल्लो जातिले तिम्रो कुरा सुनेर नै के हुनेछ र? कहिले पाउनेवाला छौ र न्याय हामीले?
किन पिर गर्छौ?
कहिले पाउनेछौ र हामीले न्याय? आखिर रगत रगत सबैको रातो नै हुन्छ। मान्छे सबै एकै हो भन्ने सबैले भन्छ। आखिर किन यस्तो गर्छ भित्रभित्र? अस्ति भर्खर मेरो साइलालाई रुकुममा खोलामा बगाएका छन्। माथिल्लो जातिको केटीलाई बे गर्यो, बगाएर लग्यो भनेर मेरो भाइलाई खोलामा बगाएका छन्। अनि तिमीले थाहा पायो होला नि, नवराज रुकुममा कस्तो भएको थियो। आखिर माया गर्नु ठुलो पाप रहेछ। आखिर माया गर्नु ठुलो भुल रहेछ। हामी जस्तो दलितले ठुलो मान्छेहरूलाई माया गर्न हुँदो रहेनछ।
यस्तो नभन, मबाट त्यस्तो धोका हुँदैन सानो। तिम्रो र मेरो जात नमिलेर के भयो त? म स्वीकार्छु तिमीलाई, म तिमीसँग विवाह गर्छु। अनि बिहे गरेर यही समाजमा बाँच्नुपर्छ भन्ने के छ र? हामी अर्को समाजमा गएर बाँच्न सक्छौ। कमाउने हात छ तिम्रो पनि मेरो पनि, दुईजना जहाँ जस्तो अवस्थामा पनि बाँच्न सक्छौ हामी। यो समाजमा बाँच्नुपर्छ भन्ने कहाँ लेखेको छ? हामी अर्को समाजमा पनि त गएर बाँच्न सक्छौँ नि, होइन र सानो?
खै संसारमा सबैभन्दा ठुलो जन्म दिने आमा बाउ हुन्छ भन्छन्। के तिमीले मलाई छोडेर मसँग गएर आमा बुवालाई त्याग्न सक्छौ?
तिमीसँग बिहे गर्नु नै आमा बुवालाई त्याग्नु हो र?
हो,
एउटा छोरीले विवाह गरेर जानु कि आमा बुवा त्यागेको हुन्छन् र? आफ्नो बाबुआमाको माया त मनभित्र छँदैछ नि। अनि म बिहे गरेर जानै पर्छ, म छोरीको जात हो, पराईको घर जाने जात हो, पराईको घर त जानै पर्छ। कसरी बाबुआमा त्यागेको हुन्छ र तिमीसँग बिहे गरेर जाँदा?
तर
यो समाजमा होइन, हामी अर्को समाजमा गएर बाँच्न सक्छौँ। पिर नगर, म दिन्छु तिमीलाई साथ।
हुन त तिम्रो र मेरो जात पनि मिलेन। अब कहाँ तिमी ठुलो मान्छे, कहाँ म दलित।
एक शब्द बढी नबोलाई भनिदिएको छु मैले।
अनि जिन्दगीमा यो समाज कहिले पनि परिवर्तन हुन सकेन।
परिवर्तन हामीले गर्ने हो, तिमी आफै डराउँछौ।
खै गरेको परिवर्तन? सबले बोल्छन्, सबले बोल्छन्, भन्छन्, सबै
रोएर हुन्छ त? रोएर परिवर्तन हुन्छ यो समाज? के भनेको तिमीले?
सबै धर्म एकै हो।
रोएर
देखेनौ तिमीले? धर्मको लागि काटाकाट मारामार, जातको लागि काटाकाट मारामार। कहिले लागु, कहिले लागु, कहिलेसम्म लागु? मुखले मात्र बोले।
तिमी रोएर मसँग बिहे गर्न डराएपछि कहिले हुन्छ त? किन डराउँछौ तिमी मसँग बिहे गर्न? कोसँग डराउँछौ? हँ? समाजसँग? म छु तिम्रो साथमा, बुझ्यौ? नडराउ त्यो समाजसँग, म तिमीसँगै विवाह गर्न चाहन्छु। बिहे त गर्छौ नि तिमीले मलाई? गर्छौ कि गर्दैनौ यति भन।
अब तिमीलाई छोड्न त मन कहाँ हो र? यस समाजले तिम्रो र मेरो चोखो मायालाई कहिल्यै पनि बुझ्न सक्दैन पवित्रा। जति हामीले माया गर्यौँ, अब हामी टाढा बस्दा नै राम्रो होला जस्तो लाग्छ।
ठिक छ, मैले छोडे जस्तो हुन्छ लाग्छ भने ठिक छ, म तिमीलाई आज नै अहिले नै छोडिदिन्छु। जसलाई आफ्नो जन्म दिने आमा बुवा समाज त्यागे, उसैले नै आज टाढा भइदियो हुन्थ्यो जस्तो कुरा गर्छौ भने ठिक छ, म टाढा हुन्छु।
पवित्रा, जिन्दगीमा मैले एउटा ठुलो भुल गरेको रहेछु।
साउन्ड सानो आयो कि?
मैले जिन्दगीमा ठुलो भुल गरेको रहेछु। हुन त जन्मजातै ठुलो जातको भएर जन्मेको भइदिए कतिसम्मको सम्मान पाइन्थ्यो होला, कतिसम्मको प्रेम माया सबै थोक पाइन्थ्यो होला।
अनि मैले विभेद गरेको छु त तिमीलाई? मैले तिमीलाई सानो जात हो भनेर हेला गरेको छु र साथ दिन्छु भनेको छु त? साथ दिन्छु माया गर्छु भन्दा भन्दै तिमी आफै धोका दिँदैछौ, तिमी आफै छोड भन्छौ, अनि म के गरौँ भन न? तिमीलाई नै मन छैन मसँग जिन्दगी बिताउन, तिम्रो मनै मानिरहेको छैन मसँग जिन्दगी बिताउन। मैले कर गरेर के गर्नु?
ठिक छ, सधैँ खुसी हुनु, राम्रो काम गर्नु। आज मैले साथ छोड्यो भनेर पिर नगर्नु। भोलिको दिनमा किन गुमाएछ त्यो केटीलाई भनेर पछुतो गर्ने दिन आओस्। मैले तिमीलाई मायाको भेख माग्दा पनि तिमीले मायाको भेख दिएनौ। भोलिको दिनमा मलाई सम्झेर नरुनु। सधैँभरि खुसी हुनु, सधैँभरि खुसी हुनु। किन रोएको? हाँसेर बिदा गरिदेऊ न, रोएर होइन। म हाँसेर बिदा भएर जान चाहन्छु तिम्रो जिन्दगीबाट। मलाई रोएर बिदा गर्छौ? हाँसेर बिदा गर, रोएर होइन। प्लिज, म हाँसेर बिदा गरेको हेर्न चाहन्छु। जसलाई आफ्नो जन्म दिने आमा बुवा गाउँ समाज केही नभनी ऊ सानो जातको भए पनि माया गरे, प्रेम गरे, जिन्दगीभरि साथ दिन्छु। मैले उसको जातसँग होइन, उसको मनसँग प्रेम गरेको भनेर प्रेम गरे, समाज त्यागे, समाजमा नराम्रो भए, घर परिवारसँग नराम्रो भए, घरबाट निकालिदिए। आज तिमीले पनि स्वीकार्दैनौ भने के भनौ त म? सधैँ खुसी हुनु, रोएर होइन हाँसेर बिदाई गर मलाई। किन आँखामा आँसु झार्छौ? तिमीले त मलाई त्याग्न चाहन्छौ होइन? किन रोएर त्याग्न चाहन्छौ भन न? खुसी भएर बिदाई गरिदेऊ मलाई।
पवित्र, के तिमी मसँग जान चाहन्छौ? जान चाहन्छौ?
मैले अघिदेखि भनेको होइन, मैले
के मसँग साँच्चिन्छौ? अनि तिम्रो बाउआमाले त के भन्ने होइन नि?
साउन्ड सुनेन क्या?
तिम्रो बाउआमाले त केही भन्ने होइन नि?
बाउआमाले त किन नभन्ने हो र? तल्लो जातसँग गएर इज्जत फाली, तल्लो जातसँग गएर नाक काटी भन्छन् नि। अनि यस्तो भनेर पठाउनु भएको छ, त त्यो केटासँग बिहे गरिस् भने तेरो लागि म मरे, मेरो लागि त मरिस् भनेर मलाई घरबाट निकालिदिनु भयो। म बाबाआमाको नजरमा मरिसकेँ। म तिमीसँगै बाँच्न चाहन्छु, तिमीसँगै जिन्दगीका यात्राहरू गर्न चाहन्छु।